श्रद्धेय भिक्षु सङ्घ, लामा गुरु तथा वज्राचार्य गुरु, उपस्थित महिला तथा सज्जनवृन्द, विश्व शान्तिका नायक, करुणा र प्रज्ञाका अनुपम स्रोत गौतम बुद्धको 2570औँ बुद्ध जयन्तीको यस पावन अवसरमा स्वदेशी तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा, बुद्ध धर्मावलम्बीहरू लगायत सबैमा शान्ति र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वैशाख शुक्ल पूर्णिमाको पावन दिनमा बुद्धको जन्म, सम्यक सम्बोधि ज्ञान प्राप्ति तथा महापरिनिर्वाण जस्ता त्रि-संयोग रहेको यो दिवस एक अद्वितीय क्षणको प्रतीक हो। यस अवसरमा विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विहार, स्तूप र चैत्यहरूमा श्रद्धा, भक्ति र साधनाका माध्यमबाट बुद्धको शिक्षालाई स्मरण गर्ने परम्परा रहेको विदितै छ। आजको विश्व अनेकन चुनौतीहरू, द्वन्द्व, असहिष्णुता, जलवायु सङ्कट र मानवीय मूल्यहरूको क्षयबाट गुज्रिरहेको सन्दर्भमा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ। बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबैका लागि गौरव मात्र होइन, जिम्मेवारीको विषय पनि हो। विविधता र बहुलताको समुचित व्यवस्थापन गर्दै शान्तिपूर्ण सहअस्तित्व कायम गर्नु आजको नेपालको आवश्यकता हो। वर्तमान परिवर्तित राजनीतिक परिवेशमा पनि राष्ट्रिय एकता, सहिष्णुता र समावेशी विकासलाई सुदृढ बनाउन बुद्धका पञ्चशील, चार आर्य सत्य र सिद्धान्तहरू मार्गदर्शक बन्न सक्छन्। हामीले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिन्छ। यसले व्यक्ति, समाज र राष्ट्र मात्र होइन, समग्र विश्वलाई नै सकारात्मक बाटोतर्फ डोर्‍याउनेछ। अन्त्यमा 2570औँ बुद्ध जयन्तीको यस शुभ अवसरमा बुद्धका उपदेशहरूलाई आत्मसात गर्दै एकता, सहिष्णुता, सद्भाव र विश्व शान्तिको अभियानमा समर्पित हुन हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। जय बुद्ध, जय नेपाल।